मैले हिजो बेलुका मात्रै एकजना साथीलाई भने, उहाँले जनै खटिरा भन्नुभयो, हेर्न त मैले हेरिनँ तर जनै खटिरा भन्नुभयो, तर अलिक पानी सराको लक्षण पनि देखिन्थ्यो त्यसमा। अनि मैले उहाँलाई एउटा औषधि चाहिँ बताइदिएँ। म आफैलाई पानीसरा भएको थियो, पानीसरा असाध्यै पोल्छ र दुख्छ, त्यो घाउ हुन्छ फुटेपछि, र त्यो बहुत छिटो फैलिन्छ पनि र त्यो हाई फिभरमा लान्छ। त्यसले साधारण औषधि कालो तिल आफैले चपाएर थपक थपक लगाइदियो भने बिमारीले चपाउन पनि आनन्द मान्छ र चपाउँदै त्यसलाई मसिनो पार्दै अनि त्यो लेप चाहिँ नि लगाइदियो भने लगाउन सँगसँगै त्यो पोलिरहेको पानीसरा, त्यो फोका फोका, त्यो जिलजिल गर्ने फोकाहरू त्यो लगाउन सँगसँगै पोलिरहेको त्यो समाप्त हुन्छ, पोल्न खतम हुन्छ र बिस्तारै त्यो केही घन्टाभित्र सुक्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
त्यो मैले अरू ठाउँमा पनि प्रयोग गरेर हेरेँ र त्यो अत्यन्तै सफल पनि रह्यो। मलाई एकजनाले कसैले त्यो आयुर्वेदिक औषधि बताइदिएको थियो, मैले आफैले प्रयोग गरेर हेर्दाखेरि अत्यन्त सफल देखियो। तर यस्ता औषधिहरू, तर अर्को के भने म एलोपेथीमा मात्रै भर पर्दिनँ। हाम्रो खानपान आदि इत्यादि, हाम्रा औषधि, हाम्रा जडीबुटी, हाम्रो भान्सा देखि लिएर हाम्रा मरमसला, यी यत्तिकै हाम्रा अग्रजहरूले पूर्वजहरूले जिब्राका लागि मात्रै होइन, एकपल्ट बिचमा के चल्यो भने यति इन्चको जिब्रो, छोटो जिब्रो, त्यसका लागि हामी मसला खान्छौँ र यति इन्चको आन्द्राहरूलाई चाहिँ हामी एकदमै खराब गर्छौँ भन्ने एउटा चल्यो। त्यस्तो होइन विषय। कुनै पनि चिज बेठिक भयो भने दुधले पनि खराब गर्छ, जेले पनि खराब गर्छ, खानेकुराले पनि खराब गर्छ, धेरै खायो भने भातले पनि खराब गर्छ, रोटीले पनि खराब गर्छ, दालले पनि खराब गर्छ, नचाहिनेसँग गऱ्यो भनेदेखि जेले पनि खराब गर्छ। मात्रा मिल्यो भनेदेखि हरेक चिज पौष्टिक हुन्छ, हरेक चिजले औषधिको काम गर्छ मात्रा मिल्यो भने। मात्रा मिलेन भने, मात्रा गडबडिएपछि त औषधि पनि विष हुन सक्छ। त्यस कारण मात्राको कुरा हो। अहिले पनि मैले घरेलु जडीबुटी औषधिहरूको प्रयोग गर्छु।